तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
गएको छ नि, पाइन्ट चिसो भइसक्यो केटाको, म भन्दा नि डराएर कि डराएर एक वर्ष जेठाको पाइन्ट चिसो भइसक्यो केटाको।
ए यस्ता जारी। हे यतिको पाउँदा मजैले आँटिदेऊ हो कि होइन हजुर? यतिको पाउँदा मजैले आँटिदेऊ, जाबादारी बिलेटले काटिदेऊ। यतिको पाउँदा
जालैमा बेर्दैनन् विवाहितलाई च्यासेले हेर्दैनन्, पिरातीको जालैमा बेर्दैनन् विवाहितलाई च्यासेले हेर्दैनन्, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे भित्री भित्री मनैले रोजी कि त्यो च्यासेसित यही जान खोजी कि, भित्र भित्र मनैले रोजी कि च्यासेसित।
काटेको भने काट्ने होइन के, दोरी काट्छ त।
हे यस्ता कुरा यो मनमा खेल्दैन, जानु त हुन्थ्यो है, के गर्नु खै हाम्रो वेट मिल्दैन, तिम्रा कुरा मनमा खेल्दैन, के गरौँ खै हाम्रो वेट मिल्दैन, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे के गर्दिहुन् मोटो मोटो कोही परे, झन् राम्रो हुन्छ हलुङ्गो कोही परे।
जाउँछ तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
पहिले चापी बुझाउँछु मैले यतापट्टि है। ल टेकबहादुर भण्डारी सरको रचना हो। ल अब पहिला यता नम्बर हान्दै त्यस ठिकै हुन्छ। ल म बुढी खोज्दैछु, मलाई फोटो किन हैरान छु। ल यता ए यस्ता जारी। हे यतिको पाउँदा मजैले आँटिदेऊ हो कि होइन हजुर? यतिको पाउँदा मजैले आँटिदेऊ, जाबादारी बिलेटले काटिदेऊ। यतिको पाउँदा मजैले आँटिदेऊ, जाबादारी बिलेटले काटिदेऊ। 5 रुपियाँ पाइन्छ, 10 रुपियाँ काम हो त्यति मात्र।
हे कार्यक्रम चलाएर बसेछ ब्रह्मचारी हुने सुर कस्या छ, कार्यक्रम चलाएर बसेछ ब्रह्मचारी हुने सुर कस्या छ, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
नहोला नि, यत्तिकै स्ट्यान्डमा जाउँ न।
के को बरोदारी बस्दा अहिले मलाई फका फकाइ छन्। अहिले भन्दै थिएँ केटी देख्दा बर्माजी काम्नी भन्छ उसले। ऊ बरोदारी बस्ला त्यसो भने मान्छेले। ए केटी देख्दा बर्माजी काम्नी, यिनी जस्ता केटाले के मन थाम्नी। ल केटी देख्दा बर्माजी काम्नी, यस्तो झिल्को केटाले के थाम्नी। ल मैले भाइ बिहा गर्ने हो, बिहा गर्ने त हो त्यस्तो।
त्यसका बाद चाहिँ हेर्दाखेरि यस्ताले बिहा गर्ला जस्तो छ। अब दोहोरी आउने भइदियो भए मैले गुटुङटुङ लात्ताले पक्का हान्यो भने त अझै बेसी गर्थेँ। यता भट्ट फाट्ला भन्ने डर चाहिँ हुन्छ है। अब ओरिजिनल कपडा लाइएन, मागेर लाइयो। त्यसका बाद
ए तिमीले बिहे गर्दैनौ जानेर तिम्रो जिन्दगी जाने हो त्यही लात्ताले हाने।
अब उनको जिन्दगी जाने भइसक्यो, उनको च्याप्टर क्लोज है। ल हे मलाई सुहाउने गतिलो रोज्देऊ न, दाइ बनेर एउटा ज्वाइँ खोज्देऊ न, मलाई सुहाउने गतिलो रोज्देऊ न, दाइ बनेर एउटा ज्वाइँ खोज्देऊ न, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
त्यसका बाद आयो एउटा लेखी।
मैले घोकेर
कुना कुना रोएर बसिन् रे, जलगैँडा पै खोजेर मर्छिन् रे, तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा। त्यसका बाजे घर सार, घर सार्नु पर्दैन,
हे
यो लेभल र यो लेभल मिलाउनु पर्छ के, बुझ्यौ नि?
तिम्रो कतिजना गोठ छ त्यही सार्देऊ ल। हल्का टुच्चा टुच्चा भए त पुगेको हो नि।
हे जसो तसो गरेर लोछार्छु यो च्यासेलाई टिपेर पछार्छु, जसो तसो गरेर लोछार्छु यो च्यासेलाई टिपेर
हेर त सोचेका यिनले आएन।
त्यसका बाजे आउन त आइथ्यो क्यार्ने, अहिले भन्ने बेला भएन।
ए अब तिमीले फारिनौ भने भन्ने छु हारिदेऊ। अब फाल्छु भने नफाल्दा हारेको हुन्छ नि। तिमीले फारिनौ भने भन्ने छु हारिदेऊ, यिनका हड्डी पिटिक्क पारिदेऊ। नफाले भने भनिदिन्छु हारिदेऊ, यिनका हड्डी पिटिक्क पारिदेऊ। भागेर उहाँ डराले।
हे म भन्दा नि एक वर्ष जेठाको गएको छ नि, पाइन्ट चिसो भइसक्यो केटाको। म भन्दा नि डराएर कि डराएर एक वर्ष जेठाको पाइन्ट चिसो भइसक्यो केटाको।
त्यति टाठो बोल्दा त चर्को चर्को बोलिरहेको थियो नि। हे टाठो टाठो थियो बरै भो बोली त होइन, बोल्दा टाठो छ नि, पिसाबै फेर छन् बर्बाद भएको छ। टाठो टाठो थियो गाँठे बोली त डाइपर लाएर आऊ कान्छा भोलि त। टाठो टाठो थियो गाँठे बोली त डाइपर लाएर आऊ कान्छा भोलि त। 80 रुपियाँका चारवटा पाइन्छन्। मलाई छोरालाई किनेको थाहा छ क्या।
हे ठुलो सोरा गरा थियो दिनमा, यही मेलामा किनिदिउँला एकछिनमा। ठुलो सोरा गरा थियो दिनमा, यही मेलामा किनिदिउँला एकछिनमा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
ए हाँसिरहन्छौ भन्दिनौ रोइन नि, तिम्रो आफ्नै कथा त होइन नि। हाँसिरहन्छौ भन्दिनौ रोइन नि, तिम्रो आफ्नै कथा त होइन नि। ए तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे। ल धन्यवाद छ एउटा ल एउटा
एउटा लास्ट टाइम एन्सर, यो सबैको आन्सर है। फेरि गुटुङटुङ पारेर गुटुटु ताली बन्नुपर्छ, फेरि नभए अन्याय हुन्छ।
घोकेर
कार्यक्रम चलाउँछु ठाउँ भन्नु एकछिन है त, भन्न दिनुहोस् पहिला।
लेखेको नि भन्न गाह्रो पर कठै।
कार्यक्रम चलाउँदै ठाउँ ठाउँमा कलाउँछु, यस्ता मुना 10वटी तलाउँछु। एकचोटि मेरो लागि मात्रै, मेरो लागि यति हो, अरू आन्सर चाहिन्न।
त्यति लेख्या पनि त्यति घोक्न गाह्रो, हामीलाई गाउन कति गाह्रो भयो होला।
लु मलाई नाचेर सिकाउ त, लु मलाई नाचेर, ल ल नाचको दोहोरी, ल नाचको दोहोरी।
ल अब नाच्ने एक फेरि सास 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 परेको छ सबै हात माथिलाई त श्री पशुपतिनाथ कि यसरी दुइटाले जय भन्यो भने म मरेपछि स्वर्ग जाने हो भने हजुर। स्वर्ग भने माथि हुन्छ। यही यो कालेले भन्दै म जय भन्छु भने हात तल राख भने म नर्क जान्छु भने हजुर। नर्क र पाताल भने तल हुन्छ। ल श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि, आफ्ना सम्पूर्ण कुलदेवता कि, आफ्ना सम्पूर्ण पितृदेवहरू कि।
जय।
ल एउटा भजन गाउँछु, सबैले यहाँ बाजा गाएको छैन, सबैले तालीले झ्याम झ्याम बजाउनु पर्छ। भगवान्ले माथिबाट नि हेर्नु भएको छ, आत्माबाट हेर्नु भएको छ। हेर्नु साथ परिरहेको छ, हात माथि सबैलाई त। हे दुर्गा छोप्छु भाइ। हे भगवान कै नाममा तीन ताल बजे ताली, हाय भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खै छिटो। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी हरि। भगवान विष्णु की मौलाकालीका माता की, माता पार्वती की यति भनेपछि स्वर्गतिर गए।
जय, जय, जय। खिचडा महोत्सव की
फेरि हातमाथि ल, फेरि हातमाथि अहिले झ्याम झ्याम बाजा बजा भने भगवान्ले हेर्नु भएको छ है। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। हातमाथि अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने, हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, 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 तरिन्छ हरि। मलाई त भगवान उतिर संसार त फनन्न घुमाउँछ त गाडी। फेरि पनि श्री पशुपतिनाथ की
खिचेरा महोत्सव कि।
जय। सबैप्रति आभार छु। यो चस्मा यसो राख्दै लौ। रहनु होला, रमाइरहनु होला, खुसी भइरहनु होला। जसले हाँस्यो, हाँस्यो भने संसार पनि उज्यालो, आफू पनि उज्यालो हुन्छ हजुर। हेर्नु त म हाँस्यो भने कस्तो हुन्छ हेर्नु त, मान्छे राम्रो देख्छ हेर्नुहोस्, आफूलाई रमाइलो हुन्छ हेर्नुहोस्। अब हाँसेन भने यस्तै कालो कति नराम्रो देख्नु, आफू पनि नराम्रो, संसार पनि नहाँस्ने मान्छेलाई संसार पनि अँध्यारो देख्छ हजुर। त्यही भएर हाँसिरहनु होला। मेरो बाबुले के भनिरहन्थ्यो अब सर, ठिक छ नि कि अलिकति यति यति हो र यहीँ बोल्या छौ त्यहाँका सरकार आयो क्यारे दुई तिन प्याक तन्कार हो कि जस्तो माने चाहिँ। मौसम यस्तो ठिकै ठिकै छ, यति खाम्ला धेरै खानु नफेरि त्यो बिगार्छ त्यसले फेरि। धन्यवाद छ। अब समय पनि सक्यो क्यारे, अब त सक्यो। धेरै धन्यवाद छ, हाँसिरहनु होला। मैले अहिले नै भनेको थिएँ सुरुमा आउँदै, म कहीँ पनि जाँदा मलाई कलाकार हो जस्तै लाग्दैन, यहाँहरूको आफन्त हुँ, नजिकको छोरा नाति आफन्त सम्झनु होला। माया जुन माया गर्नुभएको छ, जुन हौसला दिनुभएको छ, त्यो हौसला। हेलो, उस्तै उस्तै हरेक कुरामा खुल्यो लाइन गयो त के त मरेर आउँदैन त पर आउँदैन। हेर्नुहोस्, एउटा चाबी भेटिएको थियो, बाइकको चाबी होइन, कालिका मोटरसाइकल पार्ट्स पनि लेखेको रहेछ। कसको यसो आउनु त गुडिया सुडिया भएको पनि छ। यो चाबी कसको हराइरहेको छ, हाम्रो यतापट्टि छ, लिबक्सीलाई स्टेजमै छ। यो लाइन गइरहँदा मलाई लाइन गएको होइन, त्यो मिटर पड्केको जस्तो भनेको छु मैले। पहिला पहिला काम नपढो लाइन जान्थ्यो हजुर, लाइन गएको गई गएको, यहाँ पनि त्यस्तै होला। बरु काठमाडौँतिर बरु अलिअलि त चिसो चिसो मौसम छ, यहाँ त लाइन गर्दा बसी साध्य हुँदैन, गाह्रो हुन्छ। त्यो बेलामा यहाँहरू कसरी बस्नु भयो होला, म दङ परेको छु अहिले पनि। म काठमाडौँ 20 वर्ष बस्दा यति दुःख पाएँ लाइन गएर हजुर, अहिले 3-4 वर्ष भयो लाइन त आएको आइछ हेर्नुहोस्। यो बिच बिच पनि बिजुली खाने मान्छे हुँदो रहेछन् हेर्नुहोस्, तिनलाई पनि गाली गरेर एउटा गीत बनाएको थिएँ मैले। हे खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो भनेर हेर्नुहोस्। हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस किरै किरा, त्यतै जाओ झाडा पखला त्यतै जाओ हैजा, हे आइजाओ काल टप्प टिपी नर्कतिर लैजा भनेर हेर्नुहोस्। यी बिजुली बत्ती खानेलाई पनि गाली गरिरहेको थिएँ मैले। अब अलिकति आमाहरू हिँड्नु भएको छ लाइन गरेर धेरै बोल्न भन्दा खुर्रुक गाउँदैछु होला जस्तो भनेको छु। अहिले अलिकति आमाहरू बाँकी भएर एउटा त्यही गीत गाउँछु। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, फेरि लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे हे छाता हरायो मेरो पानी आउँदा छेकनी। यतापट्टि के भयो, घटो त नम्बर। फेरि हे छाता हरायो मेरो पानी आउँदा छेकनी। ठिक छ। यो नाच्यो भने रोग जाँदो रहेछ कि हजुर, नाच्नु होला। म पोहोर साल एउटा बिरामी भएर चेकअप गर्न गएको हजुर, मलाई त sugar, pressure, uric acid, cholesterol सबै रोग लाएर मरेछ हेर्नुहोस्। डाक्टर साहबले पशुपति कति वर्ष हुनुभयो भन्नु, मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँच्ने मान्छे भन्नुभएको थियो, मैले 90 भनिदिएँ। यस्ता रोग लाएर 90 त बाँचिँदैन, 40 पनि पुग्न गाह्रो छ भन्छन् बुढाले हेर्नुहोस्। एक डाक्टर साहब धेरै बाँच्न के गर्नु पर्यो त नि भनेको, कि बिहान एक घन्टा जगिङ गर्नु पर्यो, कस्तो कस्तो यस्तो यस्तो गर्नु पर्यो अरे, कि एक घन्टा नाच्न पर्यो अरे हजुर। त्यहाँबाट स्टेज गएर अरू नाचोस् कि ननाचोस् भन्ने सबै आफन्त आउने, आफै नाच्न लागेको आइज आइज चट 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 गरेको रोग त पुरै हट भएछ हेर्नुहोस्। अहिले त केही पनि छैन हेर्नुहोस्। त नाच्यो भने त रोग पुरै जाँदो रहेछ हेर, यता प्रेसर सेरेसर त कहाँ कहाँ हेर्नुहोस्। त्यही भएर नाच्नु होला भन्दै अहिले नवीन भाइ लास्टमा ट्र्याकमा 3 प्ले गरिदेऊ। लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो आया आया खोइ आमाको हात खोइ यही सीता सुहाउला। ल मैले भनिदिएको छु कुरो मेरो एकदम मन परेको छ पर्न त। मेरो पहिलाको श्रीमतीले छोरो पाएपछि पहिला गएको कुन मान्ने काट्थ्यो भने हुन्छ यतिकोले। यो छातीको कोही साथी हुन्छ नि, यो चापीको कोही हुनुहुन्छ भने माथि आइपुगेछ होला है, मेरो हातमा छ एउटा भन्ने त कुरो त्यही होला।
हेलो, यो चापी लिने मान्छे माथि आइबस्यो होला है। है, यहीँ स्टेजमा आइपुग्नु।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.